आज हामीले हिट नेपालको यो रोचक रिपोर्टमा यस्ता दुई जोडीको चर्चा गर्नेछौँ जो कोही छुटेर मिलेका छन् भने कोही एकसाथ फिल्म खेल्ने तयारीमा छन्। आउनुहोस् सुरु गरौँ सङ्गीतकर्ता गायक मनोज राज र गायिका अन्जु पन्तको चर्चाबाट। गायिका अन्जु पन्त र गायक तथा सङ्गीतकार मनोज राजको वैवाहिक जीवन केही समय अगाडि टुट्यो। एकसाथ जीवनको गोरेटोमा अगाडि बढ्ने यी दुईको योजना लामो समयसम्म टिक्न सकेन र दुईले अलग बाटो रोजे। मनोज र अन्जु अलग भएपछि दुवैको विषयमा थुप्रै गसिप पनि सार्वजनिक भएका थिए। तर अलग भएपछि यो जोडी एकसाथ देखिएको थिएन। तर एकाएक केही दिन अगाडि मनोज राजको फेसबुकमा गायिका अन्जु पन्तसँगको तस्बिर सार्वजनिक भयो। अरे बा, मनोज र अन्जु एकसाथ, के यी दुई फेरि मिलेका हुन् र? तपाईँको मनमा यस्तै कुरा उठेको छ भने हामी त्यसको समाधान पनि गर्नेछौँ। मलाई माफ गर बोलको गीतमा अन्जुले स्वर भरेकी हुन्। यो गीतमा मनोजको सङ्गीत छ। मनोजले त आफ्नी पूर्व पत्नी अन्जुलाई स्वर साम्राज्ञी भनेर सम्बोधन गर्दै स्ट्याटस नै लेखेका छन्। मनोजको यो स्ट्याटसपछि धेरैले यो जोडी एकसाथ भएको भन्दै खुसी व्यक्त गरे त कतिले यो जोडीलाई एकसाथ देख्न चाहेको आशयका कमेन्ट पनि गरे। कमेन्टमा प्रतिक्रिया दिँदै मनोजले यसलाई नितान्त व्यावसायिक सहकार्यको रूपमा बुझिदिन आग्रह गरे। अन्जु र मनोज एकसाथ भइदिए हुन्थ्यो भन्ने तपाईँ र हाम्रो जस्तै चाहना थुप्रै दर्शकको पनि छ। तर मनोज र अन्जु एकसाथ गीतका लागि आएका थिए। मनोजले अन्जुलाई स्वर साम्राज्ञी भनेर दिएको इज्जत भने तारिफ योग्य छ। जे भए पनि अलग भएको केही समयपछि अन्जु र मनोजले एकसाथ काम गरेका छन्। यो एउटा सुखद कुरा पनि हो। कलाकारको व्यावसायिक सम्बन्ध दरिलो हुन्छ भन्ने यसबाट पनि देखिएको छ। अब अन्जु र मनोजको कुरा छाडौँ, चर्चा गरौँ निर्देशक निश्चल बस्नेत र उनकी पत्नी तथा अभिनेत्री स्वस्तिमा खड्काको। यो जोडी भने अब फिल्ममा पनि एकसाथ देखिने भएको छ। हो, चर्चित निर्माता निर्देशक दीपकराज गिरी र दीपश्री निरौलाले अर्का सफल निर्देशक विकास आचार्यसँग मिलेर बनाउन लागेको फिल्म निरञ्जनामा निश्चल र स्वस्तिमा एकसाथ देखिन लागेका हुन्। हुन त अहिले नै यो जोडी एकसाथ देखिन लागेको खबरलाई निर्माण पक्षले पुष्टि गर्न मानेको छैन। तर रियल लाइफमा केही समय अगाडि एक भएका सफल निर्देशक निश्चल र अभिनेत्री खड्का निरञ्जनामा पर्दामा देखिनेछन्। रमाइलो कुरा त के भने निश्चल र स्वस्तिमालाई उनका फ्यानहरूले त राष्ट्रिय दाजु भाउजू भन्ने गरेका छन्। यो जोडी पर्दामा एकसाथ देखियो भने त्यसले अर्को हाइप बटुल्ने पक्का छ। यो फिल्मलाई विकास आचार्यले निर्देशन गर्दैछन्। अन्जु र मनोज एकसाथ व्यावसायिक सहकार्यमा आउनु, रियल लाइफमा एक भएका निश्चल र स्वस्तिमा एकसाथ फिल्म खेल्न तयार हुनु छैन त गजबको कुरा। तपाईँलाई कस्तो लाग्यो यो कुरा कमेन्ट पक्कै पनि गर्नुहोला। अनि एकछिन त्यो छेउमा राखिएको सब्सक्राइब बटनमा भने क्लिक नगर्ने भन्या, ल गर्नुहोस् है सब्सक्राइब। हामी तपाईँलाई यस्तै यस्तै रोचक रिपोर्टहरू प्रस्तुत गर्दै जानेछौँ।